चाहिँ हामीले अब अस्ति नि मासको बारा खाने भनेको थियो साथी हो। अब मङ्सिरमा अब धान पाक्यो है, मङ्सिरमा धान थन्काउने भन्छ, तर असोजको अन्तिमबाटै सुरु हुन्छ खेती थन्काउनलाई। अहिले कार्तिक लागेपछि खेती थन्कायो, यताउता गर्दा गर्दा ढिलो भयो।
ढिलो भयो।
हामी बारा खानलाई आज बल्ल मासको र यो मुङ होइन, मुङको बारा खाने दिन बल्ल निस्क्यो है। थोरै हामीहरू बनाएर खान खोजेको। यसरी मिक्सरमा पिन्नु पर्दो रहेछ। मैले चाहिँ जान्दैन, अब नजान्ने कुरा हुन त सिक्यो भने त जानिन्छ, के पो जानिन्न र सिक्यो भने त, तर अहिलेसम्म बनाएन मासको बारा है साथी। अहिले कसरी पकाउँछ त्यो पनि म देखाउँछु है। हस् त। यसमा चाहिँ अब पिनेको जिराको धुलो, धनियाँको धुलो भएको भए राम्रो हुन्थ्यो। मैले चाहिँ अब यो घरमै सिलौटामा पिसेको जिरा र धनियाँ लसुन राखेर पिसेको हो साथी हो। यो राखे पनि हुन्छ अरे उनीहरूलाई। भयो, यति यति राख्ने हो।
नुन, स्वाद अनुसारको नुन।
अनि त्यसपछि आएर नुन है, खोर्सानी सोर्सानी त केही नै पर्दैन,
पर्दैन।
यति मात्रै हो। अब कति सजिलो रहेछ, कस्तो राम्रो क्या, चामलको पिठो जस्तो भएको। यो चाहिँ बोक्रा फालेको मास हो साथी हो। अब खास स्वास्थ्यको लागि खानालाई त होइन खस्रो है, रेसादार नै राम्रो हुन्छ नि त। अब हामीले चाहिँ फेरि रेसादार नभएको खाउँ भनेर बोक्रा फालेको यो सेतो देख्नुभएको चाहिँ मासको हो। यो चाहिँ मुङको दाल सजिलोको लागि।
सजिलोको लागि।
बोक्रा भएपछि त भिजाएर धोएर फाल्नु पऱ्यो नि त होइन। अलिक मजासँग घोला त त्यो मसलाले भएन कि। ल यतापट्टि के अरे मुङको दालको बारा बनाउने तयार हुँदैछ। यतापट्टि चाहिँ मासको बारा
ल यसो पनि गरिदिउँ। यो हातमै पानी लिँदै लिँदै गर्ने हो, तर मलाई चाहिँ हात डुबाउन अप्ठ्यारो भएर चम्चाले गर्दैछु।
चम्चाले नि भन्छ नि त।
यो मरी खाने दिन आइसक्यो, बाह्र खाँदै
यो मरी खाने माघमा होइन,
होइन नि उसमा
पुसमा
वा कस्तो लाग्यो दिदी?
दामी दामी लाग्यो, दामी।
ल मैले यति धेरै बनाइसकेँ है।
यता हेर्नु त यति धेरै बनाएर यहाँ चाहिँ एकदम मिडियम ग्यासमा चाहिँ जे होस् मिडियम नै हुनुपर्दो रहेछ है साथी हो ग्यास चाहिँ।
अलि राम्रोसँग पाक्ने।
मलाई पनि थाहै थिएन, नत्र त गइजान्थ्यो डढेर।
कस्तो दामी देखेको है।
अब हामी यसमा फेरि
अन्डा हालेको रेसिपी बनाउँदैछौँ,
अब फेरि अन्डा हालेको रेसिपी बनाउँछ। लोकल अन्डा, मेरो आफ्नै घरमा लोकल कुखुराले पारेको लोकल अन्डा है साथी हो यो।
कुखुराले पारेको।
ल अब मुङको,
अब हामी मासको बनाए अलिकति, अब मुङको स्टार्ट।
मुङको यताको चाहिँ मासको अहिलेसम्मको चाहिँ अब यो चाहिँ मुङको स्टार्ट भयो।
खुर्सानी नभएको भएर चाहिँ एउटा एउटै देखायो क्या है।
तर मासको सेतो थियो नि होइन पिन्दा त।
है, म अन्डा फुटाउँदैछु अब। अलिक सानो ग्यास गर्नु पर्यो।
ल है त। आऊ
वाउ, हेर्नु।
वाउ वाउ भएको छ कि भएको छैन साथी हो मेरो युट्युब फ्यामिली?
नुन खै दिदी?
नुन अघि त्यसो नि मसलाको भाँडाहरू दामी दामी भयो। यसरी नै राखेको देखेको थिएँ कि मैले पनि उता।
हामी दुईजना त अलिक नुन चर्को चर्कै मनपर्छ है।
पिरो पनि हो, तर पिरो राख्नु नमिल्ने है।
मिल्छ होला, तर मैले जानेको छैन।
भयो।
कहिले कहिले सादा पनि खानुपर्छ।
त्यो बिचको रानीलाई फोर्नु पर्दैन,
खै कतिखेर पाक्छ नि थाहा छैन।
यत्तिकै हो राख्ने चाहिँ।
हो,
मैले देखेको चाहिँ यत्तिकै हो है। कति मिठो हुन्छ होला है साथी हो।
एकछिन पाक्छ।
ओहो क्या मिठो होला जस्तो छ।
खाउँ खाउँ लाग्यो।
पल्टाउनु पर्छ होला एकचोटि।
नपल्टाउने।
अहिले चाहिँ तिन तिनवटाको दरले राखेँ है साथी हो।
छिटो
पाकिन्छ त्यो। यसलाई पल्टाउन अब यसलाई।
पल्टाइदिने।
होइन र,
पल्टाइदिने।
बिचारै हेर्नु त। ओ
धेरै डढेको खास पल्टाउने
क्या मिठो कलर हेर त। खासमा पल्टाउने होइन, पाक्ने हो क्या अरे है। अब हाम्रो आफ्नो आफ्नो स्टाइल। उतापट्टिको चाहिँ मजाले होइन पल्टिरहेको छ।
ल एकै ठाउँमा भयो।
ल है साथी, हाम्रो पाक्यो मासको बार। ओ कस्तो बाफ निस्केको। यसमा चाहिँ अन्डा राखेको। यो चाहिँ उसको है के अरे मुङको दाल, मुङको यो चाहिँ मासको।
मासको त्यो यो मास, यो मुङ मासको।
हेर्नुहोस् त, मासको बारा तयार भयो। अब हामी खान्छौँ है त साथी हो। मिठो भएछ, मैले अघि नै टेस्ट गरिसकेँ।
उता कफीसित, कफीसित
कफीसँग खाने, म चाहिँ थोरै खाने कफी।
के
ल खाउँ न त है। मासको बारा खाने हामी चाहिँ
नखाने कुन हो कि म मासको खाने भनेको?
एउटै होइन। ल मासको बारा पकाउने मान्छे, खाने मान्छे है साथीहरू, खाऊ त है।
ल
टेस्टी छ,